निरन्तर अनलाइन टिभी, निरन्तर समाचार र मनोरञ्जनको संवाहक।
दर्शकवृन्द नमस्कार, यहाँलाई स्वागत छ। आज हामी पूर्वको बेलबारीको पहिलो तथा एकमात्र अत्याधुनिक मासुको पसल मिटमार्टमा आइपुगेका छौँ। यो चाहिँ पूर्वको पहिलो तथा एकमात्र अत्याधुनिक मासुको पसल रहेको भन्ने कुरा बुझ्नमा आएको छ। म तपाईँहरूलाई मिटमार्टको बारेमा थप देखाउनेछु। यो बाहिरबाट हेर्दा निकै आकर्षक सजी सजावटका साथ सुरु गरिएको छ र बाहिर मात्रै होइन, भित्र पनि उत्तिकै व्यवस्थित र एउटा स्वस्थ मासुका लागि चाहिने आधारभूत प्रक्रियाहरू पुरा गरेर चाहिँ यहाँ यो मिटमार्ट खोलिएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ उपलब्ध सेवाहरूको बारेमा मैले यहाँ स्क्रिनमा देखाइरहेको छु। विभिन्न आइटमहरू, विशेष गरेर चाहिँ खसी, लोकल कुखुरा, ब्रोइलर कुखुरा, माछा लगायतका परिकारहरूको लागि चाहिँ तपाईँले मिटमार्टलाई सम्झनै पर्ने हुन्छ। यो पूर्व पश्चिम लोकमार्गको छेउमा बेलबारीको यो प्रहरी चौकीको पश्चिमपट्टिको लामो घरमा चाहिँ मिटमार्ट रहेको छ। तपाईँले एक्सेस अर्थात् पहुँचका दृष्टिकोणले पनि मिटमार्ट एकदमै नजिक रहेको छ। म तपाईँहरूलाई चाहिँ भित्री इन्डोर डेकोरेसन साथै यहाँको व्यवस्थापकीय पक्षको बारेमा देखाउन गइरहेको छु। एकदमै राम्रो ढङ्गबाट चाहिँ यो अत्याधुनिक ढङ्गबाट चाहिँ सुरु गरिएको मिटमार्ट यसै साता मात्रै उद्घाटन भएको हो। भित्री इन्डोर डेकोरेसन लगायत सम्पूर्ण व्यवस्थापन एकदमै राम्रो छ। म तपाईँहरूलाई यसको बारेमा डिटेलमा देखाउनेछु, साथै यहाँका सञ्चालकसँग पनि छोटो मिठो कुराकानी गर्नेछु। यसरी मासुलाई लामो समयसम्म सही हालतमा राख्नका लागि यो फ्रिजहरूको एकदमै अत्याधुनिक मासु राख्ने फ्रिजहरूको प्रयोग गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो ऱ्यापिङ गरेर लामो समयसम्म प्रोटेक्सन गरेर चाहिँ मासु राख्नका लागि यसरी यहाँ व्यवस्था मिलाइएको छ। हामी स्वस्थ मासु खान नपाइरहेको अवस्थामा बेलबारीमा पहिलोपटक चाहिँ यस्ता उद्यमशील युवाहरूबाट चाहिँ यो मासु पसल खुल्दाखेरि सबैलाई लाभ मिलेको भन्ने पक्कै पनि हामीले महसुस गरेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ अत्यन्तै राम्रो गरी यहाँ चाहिँ व्यवस्थापनको पक्ष पनि एकदम चुस्त दुरुस्त र सरसफाइमा विशेष ध्यान दिएको हामीले पाएका छौँ। को पसल भए पनि यहाँ आउने ग्राहक भने एकदमै अहिले दिन प्रतिदिन बढिरहनु भएको छ। अहिले यहाँ पसलमा एकजना ग्राहक आउनुभएको छ, म उहाँसँग छोटो कुराकानी गरिहाल्छु। सर, यहाँलाई स्वागत छ।
मेरो नाम चाहिँ कुमार श्रेष्ठ हो, बेलबारी 3 निवासी।
हजुर, तपाईँ यो मिट मार्टमा अहिले यहाँ आउनुभएको छ, खास के को लागि आउनुभएको छ सर?
र यो मासुको यो परिकार हेर्नलाई म आइरहेको छु, हेर्दैछु।
हजुर, अब बेलबारीमा चाहिँ यो पहिलोपटक यति अत्याधुनिक मासुको पसल खुलेको छ होइन?
अब
अब स्वस्थ मासु खान नपाइरहेको अवस्थामा यसले केही हदसम्म हाम्रो आवश्यकतालाई पूर्ति गर्ने सम्भावना देखिन्छ।
हजुर,
सरलाई यो पसल खुलेपछि कस्तो महसुस भएको छ?
मलाई अति नै राम्रो लाग्छ। यो चाहिँ कीटाणु रहित शुद्ध मासु चाहिँ खान पाइने हो, त्यसैले अति राम्रो लागेको।
अब हामी ताजा मासुका नामले अब कीटाणु भएको अत्यन्तै अस्वस्थ मासु खाइरहेका थियौँ होइन? अब धेरै उपभोक्ताहरूमा त यस्तो खाले प्रशोधित मासु खाने बानी पनि छैन।
हजुर,
उहाँहरूमा कतिमा चाहिँ अब चेतनाको कमीले हो या त्यो आदतका कारणले तपाईँ आम उपभोक्ताहरूलाई स्वस्थ मासु खानका लागि कसरी अपिल गर्नुहुन्छ?
त्यो त चेतना हुनुपर्छ, मान्छेमा चेतना छैन जस्तो लाग्छ मलाई चाहिँ। शुद्ध मासु खानतिर लाग्दैनन्, सस्तो छिटोको लागि यो गर्छन्, तर अलिक सस्तो पनि खोज्छन्, ताजा रगत चुँदा चुँदैको मासु लान खोज्छन् होइन।
हजुर,
तर यस्तो अब प्याकिङ भनेको त कीटाणुरहित मासु हो, यसले स्वास्थ्यमा राम्रो गर्छ।
यो चाहिँ खानु उपयुक्त।
मिटमार्ट यानि कि आधुनिक स्वस्थ मासु पसलको बेलबारीको एकमात्र मासु पसल जसको नाम हो मिटमार्ट। र यहाँ चाहिँ अत्यन्तै राम्रो ढङ्गबाट चाहिँ मिटमार्टलाई चाहिँ सञ्चालनमा ल्याइएको छ। तपाईँलाई हामीले देखाइरहेका छौँ। यहाँ कुनै पनि कुराको कमी छैन। ग्राहकहरूलाई वेटिङका लागि बस्ने ठाउँदेखि लिएर उभिनै पर्यो भने पनि अत्यन्तै खुल्ला ठाउँ, स्पेसियस यो भुइँ यहाँ रहेको छ। र तपाईँले यदि स्वस्थ मासु र एकदमै गुणस्तरीय मासुको लागि एकपटक मिटमार्ट आउनुपर्ने हुन्छ। र तपाईँ मिटमार्ट बेलबारीमा रहेको मिटमार्टमा आएर तपाईँले यहाँको मासुको स्वाद लिनुभयो भने अवश्य पनि भोलिको दिनमा तपाईँ रेगुलर ग्राहक बन्नुहुनेछ। लामो समय वैदेशिक रोजगारीमा रहेर नेपाल फर्किसके पछाडि केही उद्यमशील युवाहरूले सञ्चालन गरेको यो मिटमार्ट भोलिको दिनमा निकै राम्रो गरी चल्ने सम्भावना रहेको छ। र उहाँहरूको कामप्रतिको लगाव र यो व्यवस्थापकीय सिप तथा दक्षताले पनि भोलिको दिनमा उहाँहरूले सोचेभन्दा बढी प्रगति गर्नुहुने कुरामा दुईमत छैन। यो ताजा मासु खोलेको त तपाईँले देखिरहनु भएको छ। प्लास्टिकमा ऱ्यापिङ गरिसके पछाडि चाहिँ यो पानीको मात्रा अर्थात् ओस हुँदैन, जसको कारणले गर्दाखेरि अनावश्यक तौल बढ्ने तथा मासुको स्वादमा चाहिँ परिवर्तन आउने सम्भावना पिटिकै हुँदैन। यो कुरा हामीले बुझ्न जरुरी छ। स्वस्थ मासु र मासुलाई फ्रेस नै राख्नका लागि ऱ्यापिङको जरुरत छ र धेरै ठाउँमा डिप फ्रिजमा राखिएको मासु डाइरेक्ट दिँदाखेरि हामीले स्वाद चाहिँ भने जस्तो नहुने भएकै कारणले गर्दाखेरि आम उपभोक्ताले चाहिँ फ्रिजिङ गरिएको मासुलाई मन नपराउनु भएको हो। तर मासुलाई सही ढङ्गले राख्ने यो तरिका अवलम्बन गर्ने हो भने मासुको क्वालिटी भनेको सधैँभरि उही रहन्छ। प्रयोग गर्दाखेरि स्वाद पनि हामीले पहिले जसरी हामीले खाइ ल्याएको चाहिँ टिपिकल मासु हो त्यस्तै नै हामीले पाउँछौँ। यहाँ यसरी तयार गरिएको एकदमै फ्रिजिङ गरिएको मासु छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 24 घन्टा चाहिँ चिसोमा राखिन्छ मासु, जसको कारणले गर्दाखेरि कीटाणु रहित छ। यहाँ किमाको परिकार देख्न सक्नुहुन्छ, यो चाहिँ एकदमै राम्रो गरी राखिएको छ। यहाँ त्यस्तै गरेर मासुलाई यसरी प्याक गरेर राखिएको छ। अब लोकल कुखुरा मासुको पनि परिकार विभिन्न पार्ट पार्टको मासु छुट्याएर तपाईँ छातीको खाने कि फिलाको खाने कि अब घाँटीको भाग मात्रै खाने कि खुट्टा खाने कि कस्तो खालको तपाईँलाई मासु मनपर्छ त्यही अनुसारको यहाँ मासु पाइन्छ। तपाईँ यहाँ लोकल कुखुरा पनि यसरी आगोमा झर्काएर राखिएको मासु पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले डिजिटल तराजुमा तौलिएर मासु दिइने हुनाले यहाँको तौल तथा गुणस्तरमा तपाईँले ढुक्कका साथ मासु लिन सक्नुहुन्छ, कुनै दुविधा बिना नै। एउटा राम्रो मासु पसलमा हुनुपर्ने आवश्यक कुराहरू सम्पूर्ण कुरा भएको कारणले नै तपाईँले यहाँ आएर भोलिको दिनमा एउटा रेगुलर ग्राहक बनेर यहाँको मासु प्रयोग गर्दाखेरि तपाईँलाई सधैँभरि सन्तुष्टि मिल्ने कुरामा चाहिँ हामी ढुक्क छौँ। यो बिहानीको समय छ, यहाँ व्यवस्थापकीय कार्य नै भइरहेको छ र ग्राहकहरू छिटफुट आउने क्रम पनि जारी छ। यहाँ चाहिँ अब तपाईँहरूको पसलमा चाहिँ होइन अलिकति व्यवस्थित देखिन्छ। अब कामदारहरूले पनि अब यो अप्रोन लगाएर पन्जा लगाएर काम गर्ने लगायत सबै यसबारेमा तपाईँहरूले कुनै चाहिँ ट्रेनिङहरू पनि लिनुभएको छ कि के छ? अब थप यसमा ट्रेनिङ गरेर अलिकति थप अझैलाई व्यवस्थित गर्ने विषयमा के सोच्नु भएको छ?
अब नेपालमा तपाईँको मासु काट्नको लागि ट्रेनिङ त छैन होइन। मासु काट्ने ट्रेनिङ अब पोल्ट्री लाइन छिर्नु भने तपाईँलाई 2 दिन 3 दिनको ट्रेनिङ दिन्छ, जुनको पर्याप्त हुँदैन होइन। अब हामीले चाहिँ यहाँ देखेअनुसार अब साथीभाइको सुझाव अनुसार हामीले एप्रोन लगाउनुपर्छ होइन, तपाईँको ग्लोभ्स लगाउनुपर्छ, अब हाम्रो नेट क्याप भन्छ अथवा क्याप हामीले पनि त्यो पनि अनिवार्य छ। अब तर हामी अलिकति केमा पछाडि पऱ्यौँ भने नेपालमा यी चिजहरूको एकदमै कम युज भएकोले गर्दा हामी बजारमा जहीँ तहीँ खोज्दा पनि एकदम कम मात्रामा र सायदै अर्डर गर्दा मात्रै आउने चिजहरू भएकोले गर्दा हामी अलिकति यसमा पछाडि छौँ। र यसमा अब हामीले यसमा ट्रेनिङै लिएको त होइन, यसो आवश्यकता छ र लाउनुपर्छ मिटमार्टमा अथवा मिटमार्टले चाहिँ गर्नुपर्ने के के चिजहरू हुन्छ, आवश्यकताहरू त्यति हुन्छ।
हस्, धन्यवाद।
अलिक भएन होला।
उहाँले भने जस्तै तपाईँ यहाँ हेर्न सक्नुहुन्छ दृश्यमा सम्पूर्ण कुराहरूको व्यवस्थापन गरिएको छ र यहाँ सुविधाका दृष्टिकोणले सबै कुराहरू रहेको छ र एकपटक पुनः मिटमार्टमा आएर यहाँको स्वाद, यहाँका परिकारहरूको चाहिँ टेस्ट लिनका लागि म अनुरोध गर्छु। यसमा तपाईँ आम हाम्रो यो च्यानल हेरिरहनुभएका दर्शकलाई के भन्नुहुन्छ?
मिटमार्टमा हामीलाई तपाईँहरूको सेवा गर्ने मौका दिनुहोस् एकपल्ट, होइन? हामीलाई हेर्नुहोस् एकपल्ट, हामीलाई बुझ्नुहोस्, सस्तो र धेरै नखोज्नुहोस्, सफा र राम्रो खोज्नुहोस्, यति नै।
निरन्तर अनलाइन टिभी, निरन्तर समाचार र मनोरञ्जनको संवाहक।